र तक्षक नाग भनेको चाहिँ यही हो है। यहाँनिर चाहिँ को बस्नुहुन्छ? अनि तपाईँले
नमस्ते।
चाहिँ कति दिनदेखिबाट चाहिँ यहाँ सर्प देखिरहनु भएको?
म यो सर्पलाई चाहिँ एक हप्तादेखि देखिरहेको छु। कहिले उतातिर घुम्छ, कहिले त्यो आँपको बोटमा गएर बस्छ, कहिले ट्याङ्कीमा गएर बस्छ यो। अनि दुई दिनदेखि त मैले यहीँ भेटिरहेको छु भित्रै। अनि त्यो यो लट्ठीले चाहिँ म चलाउँछु, त भित्र म छिरेर त हातले चाहिँ चलाउँदिनँ त्यो पानी।
त्यो एउटै सर्प हो कि फरक फरक सर्प हो?
अनि सर्प चाहिँ एउटै हो, सर्प एउटै हो।
सर्प एउटै हो होइन?
अनि सर्प पनि यही हो।
ल अब यसलाई चाहिँ निकाल्नको लागि चाहिँ उयो लट्ठीको जरुरत पर्छ।
तक्षक नाग।
यसको
र सर्प चाहिँ यहाँभित्र छ। आजको रेस्क्यु चाहिँ पहिलोचोटि चाहिँ यस्तो खतरनाक ठाउँमा परेको छ है। फेरि
उतिर त त्यो माथिबाट हेर्नु।
साँप चाहिँ यो भित्र छ,
त्यो निकाल्नु मिल्छ, मिल्छ।
निकाल्नु मिल्छ?
त्यसरी ननिकाल्नु न, खुलै निकाल्नु, त्यही फलामले हालेर निकाल्नु न। प्यानल बोर्डभित्र छ, लाइन काटिसकेको छ।
त्यो बाइकको चाबी दिनु।
हातले निकाल्यो भने निस्किन्छ नि होइन?
यो बाइकको चाबी
दिपकजी यता हेर्नु त, त्यो उयो बाइकको चाबीले ट्याक्क निकाल्नु त,
हजुर
त्यो निक्लिन्छ।
तुरुन्त निस्किन्छ।
ठिकै छ, निकाल्नु पर्छ।
माथि
डब्बा डब्बा
डब्बा रेडी।
त भाग्नु
डेन्जर बुझ्छ नि
कस्तो मजाले हिँड्ने यार यो।
यो। अलिकति उठ्छ त अङ्कल, यो माथि उठेर जस्तो गर्दैन। डब्बा देऊ न, डब्बा यहाँ राखिदिएको।
है क्लियर आएको छ नि?
आइरहेछ।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यो सर्पको नाम चाहिँ ओर्नाटे फ्लाइङ स्नेक भनेर चाहिँ चिनिन्छ इङ्ग्लिसमा। यसलाई चाहिँ उडुवा सर्प भनेर चाहिँ किताबहरूमा चाहिँ लेखिएको छ र यो वास्तवमा उडुवा सर्प भनेको यही हो। र जङ्गली सर्प उडुवा सर्पको पुच्छर चाहिँ यस्तो मसिनो लामो हुन्छ, यो पुच्छरले पनि चिनिन्छ है, यो पुच्छरले पनि चिनिन्छ यो सर्प चाहिँ कुन प्रजातिको हो, जङ्गली सर्प हो कि घरतिर पाउने सर्प हो भनेर चाहिँ पुच्छरले पनि चिनिन्छ। र यसलाई चाहिँ अहिले यहाँ छोडियो भने यसलाई चाहिँ भेट्न सकिँदैन। र तक्षक नाग भनेको चाहिँ हामीले चाहिँ सुन्ने गरेका थियौँ, त्यो सर्प पनि यही हो।
तक्षक नाग।
र यो भनेको चाहिँ सेमी भेनेमस स्नेक हो, यानि कि यो चाहिँ विषालु त विषालु हो, तर यसमा के हुन्छ भनेदेखि हल्का विषालु हुन्छ है, थोरै विष हुन्छ, धेरै विष हुँदैन। यसले टोकेर मान्छेलाई केही पनि हुँदैन। र मेन कुरा यसले फेरि टोक्दा पनि टोक्दैन भने पनि हुन्छ है। फेरि मैले यसरी समातेर देखेर तपाईँले समाउने काम चाहिँ नगर्नु होला।
त्यसलाई सोहीलाई टोकाइदिनु न,
अब यो सेमी भेनेमस स्नेक हो, थोरै विषालु हो।
समाउनै सक्दैन हामीहरू त।
र यो चाहिँ
यसलाई टोकाइदिनु।
त्यो त खोल्दा
यसले मान्छेलाई टोक्यो भने चाहिँ केही पनि हुँदैन। यो सर्प चाहिँ एकदमै राम्रोसँग चिन्नु होला। यो सर्प चाहिँ बेग्लै किसिमको हुन्छ। यसको इङ्ग्लिस नाम भनेको चाहिँ ओर्नाटे फ्लाइङ स्नेक हो, उडुवा सर्प भनेर पनि चिनिन्छ।
हेर म यो उडुवा सर्प है।
र तक्षक नाग भनेको चाहिँ यही हो है।
छैन त्यो बन्द गर्न लाइन काटेको थियौँ।
र यो सर्प चाहिँ के हो भनेदेखि यसले चाहिँ यो लिजर्डहरू
माथि उठा।
त्यहाँभित्र पनि बन्द गरेको छ।
खान्छ, सानो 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 माउसुलोहरू खान्छ यो सर्पले।
होइन होइन, यो उडुवा साँप हो।
त्यही भएर चाहिँ यसमा चाहिँ थोरै विष हुन्छ। यो तपाईँहरू एकछिन नबोल्नु है, एकछिन नबोल्दिनँ है। यो सर्पले चाहिँ खाने भनेको माउसुलोहरू चाहिँ खान्छ अनि त्यही भएर चाहिँ यसमा चाहिँ थोरै विष हुन्छ। यसको विषले चाहिँ माउसुलो पनि मर्दैन, माउसुलोहरू चाहिँ एकछिनको लागि चाहिँ बेहोस हुन्छ होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ खान सजिलो हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ थोरै विष हुन्छ। यो चाहिँ हल्का विषालु सर्पको चाहिँ लिस्टमा पर्छ है। यसले टोकेर मान्छेलाई चाहिँ मानव शरीरमा चाहिँ केही पनि असर पर्दैन, मान्छे मर्ने ओर्ने केही पनि हुँदैन। तर मान्छेहरू डराएर मर्छन्। यसलाई कतिजनाले करेट पनि सम्झिन्छन्, यो चाहिँ करेट सर्प होइन है, यो चाहिँ जङ्गली सर्प हो। र यसलाई चाहिँ अहिले रुखतिर छोड्यो भने चाहिँ भेट्नलाई एकदमै गाह्रो पर्छ।
यो कतिको हाइटसम्म उड्न सक्छ?
यो उड्ने भन्नाले जस्तो कि बाँदर एउटा रुखबाट अर्को रुखमा जान्छ नि, यो त्यस्तै गरी एउटा रुखबाट अर्को रुखमा सलङ लङलङ गइदिन्छ कि, जम्पिङ गरेर त्यस्तै जम्प गरेर जान्छ।
जम्पिङ ऊ होला नि त, एल्टिट्युड केही होला नि त यसको।
उछोर कति माथि कति छिटो झऱ्यो।
स्पिड धेरै हुन्छ कि यसको। अघि तपाईँले देख्नुभयो नि त्यहाँनिर, यो त जुन धागो हुन्छ नि, धागो एकदम लुगा सिउने धागो, त्यसमा पनि हिँड्छ यो सर्प।
कति
यो यसको यो पुच्छर जस्तो पातलो धागो भेटायो भने नि यसमा पनि यो त फिलिलिली हिँड्छ, समाउनु नसक्ने गरी।
यो विश्वभरि नै पाइन्छ कि हाम्रो एसियामा मात्रै पाइने साँप हो?
यो धेरै ठाउँमा पाउँछ, यो विश्वभरि भन्नाले सबै सर्प सबै देशमा पाइँदैन। अब यो हुन त यो सर्प पाइन्छ, तर यो जुन बुट्टा छ नि, यो रातो रातो पहेँलो पहेँलो छ नि, यो चाहिँ हुँदैन, यो रातो पहेँलो चाहिँ हुँदैन। अनि यो चाहिँ यो जुन यस्तो कलर देखिरहेको छ यो मात्रैको चाहिँ हुन्छ, यो ठाउँ अनुसारको फरक हुन्छ। यसको पनि अहिले चाहिँ एकचोटि यसले काँचुली फेलेको भए अझ राम्रो देखिन्थ्यो। अहिले चाहिँ यो अलिकति काँचुली फेर्ने बेला हुन हुन लागिसकेको छ यसको,
नत्र पुरा टल्किन्थ्यो शरीरमा, पुरा टल्किन्थ्यो।
अब यो मेल हो कि फिमेल हो यो?
नत्र धेरै चम्किन्छ। अब यस्तो हो, यो सर्प चाहिँ भाले हो कि पोथी हो भनेर छुट्याउनलाई गाह्रो पर्छ। अब यो जङ्गली सर्पलाई चाहिँ अब यो भनौँ न, यसको चाहिँ यो के हुन्छ भनेदेखि अब कतिजनाले मलाई के भन्नुहुन्छ भने सर्पले चाहिँ कानै सुन्दैन, तपाईँले सर्पलाई किन भने भनेर भन्नुहुन्छ। वास्तवमा भन्नुपर्दा सर्पले कान सुन्छ है। जस्तो कि हाम्रो यो कान छ, हाम्रो यो कानले सुन्ने हो त होइन नि, यो दुलो छ, दुलोले नै सुन्ने होइन। सुन्ने शक्ति भने भित्र हुन्छ कि दिमागमा, त्यस्तै सर्पको पनि सुन्ने शक्ति भित्र हुन्छ, देखावटी कान हुँदैन। र यसको देखावटी चिजहरू केही पनि हुँदैन, यहाँनिर मलद्वार पनि यसको चाहिँ देखावटी हुँदैन है।
त्यसलाई हालिदिनुहोस् हालिदिनुहोस्, हामीलाई डर लागिसक्यो।
उहाँको कामै सर्प समाउनेको काम हो त।
खै त्यो डिब्बा,
पुवाल पारेन भने एउटा
त्यो डब्बाभित्र हाल्दाखेरि निसासिने
यो ऊ चाहियो कि काठी चाहियो कि यसमा पाल गर्न, काठीहरू लिएर आउनु न।
काठी चाहियो पल गर्नलाई।
मसँग डिब्बा थियो, मैले घरतिर छोडेको छु कि त्यो डिब्बा फेरि।
काटी लिएर स्विट।
र यो चाहिँ तपाईँले बुझिहाल्नुभयो, हल्का विषालु सर्प हो, यसले टोकेर मान्छे मर्ने ओर्ने हुँदैन। सर्प राम्रोसँग चिन्नु होला। नेपालीहरू यति मूर्ख छन् कि सर्पले टोक्ने बित्तिकै मान्छे मर्छ भनेर चाहिँ भन्नुहुन्छ है, र त्यस्ता मान्छेहरू मर्छन् पनि कि। दुई चारवटा भिडियो हेरेर सर्पको बारेमा राम्रोसँग जानकारी चाहिँ केही पनि नलिने, अनि त्यसपछि डराउने ओर्ने मात्रै गर्छन् है।
दिपकजी, अहिलेसम्म यस्तो साँप कतिवटा भेट्नुभयो तपाईँले?
ए थुप्रै भेटेको छ। यो तपाईँको 4 नम्बर वडा पनि, 4 नम्बर वडातिर धेरै भेटिन्छ कि यो
जङ्गल छेउ भएर
4 नम्बरमा, 3 नम्बरतिर, 2 नम्बरतिर धेरै भेटेको छ। यो जङ्गली सर्प हो नि त, त्यही भएर।
पाल पारिदियो।
पुवाल पार्न यार त के हो, समाउनु
त्यसमा पल पार्ने हो बोतलमा।
अँ।
र दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, सर्प चाहिँ अब यहाँभित्र हालिसकेको छ र यसलाई चाहिँ लगेर जङ्गलतिर चाहिँ छोड्नेछौँ। अहिलेको लागि यति नै।